21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा कहाँ-कहाँ हुँदैछ हाई भोल्टेज भिडन्त? डडेल्धुरामा देउवा सागर भिड्दा ओलीलाई टक्कर दिन झापा झर्लान् बालेन। चितवनलाई निलो क्रान्तिको केन्द्र बनाउने रासोपाको प्रयासका बीच कंग्रेस विवादसँगै गगन र विश्वप्रकाश चुनावी रेसबाट बाहिरिएकै हुन्। आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बलमा गठित सुशीला कार्की नेतृत्वको सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब केवल 2 महिना मात्र बाँकी छ। अर्थात् आजको ठिक 2 महिनापछि आजकै दिन प्रतिनिधि सभा सदस्यको निर्वाचन मिति घोषणा भए पनि नियमित र विशेष महाधिवेशनको विवादले फुट नजिक रहेको नेपाली कंग्रेस, सर्वोच्चबाट संसद पुनर्स्थापना हुने आशामा रहेको नेकपा एमाले र विभिन्न वामपन्थी घटक तथा समूहलाई मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टी भर्सेस रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। पछिल्ला राजनीतिक गतिविधिहरूलाई सूक्ष्म ढङ्गले हेर्दा बालेन, रवि र कुलमान एकीकृत भएसँगै ओली, प्रचण्ड र देउवा पनि प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा भागबण्डा गरेर लड्ने चर्चा चलिरहेका बेला देशका केही निर्वाचन क्षेत्रमा हुने सम्भावित हाई भोल्टेज भिडन्तबारे आजको अङ्कमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले चर्चा गरौँ आगामी आम निर्वाचनमा अन्तिम पटक प्रतिनिधि सभा निर्वाचनमा लड्ने तयारीमा रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको डडेलधुराबाट। अहिलेसम्म लडेका सबै संसदीय निर्वाचनमा जित हात पारेका कंग्रेस सभापति देउवा यसपटक पनि डडेलधुराबाटै प्रतिनिधि सभा निर्वाचनमा भाग लिँदैछन्। बीबीसीको सार्वजनिक सवाल कार्यक्रममा तत्कालीन प्रधानमन्त्री रहेका देउवालाई खरो प्रश्न सोधेर चर्चामा आएका सागर ढकालले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा जस्तै यसपटक पनि कंग्रेस सभापति देउवालाई कडा चुनौती दिने अपेक्षा गरिएको भए पनि डडेलधुरामा देउवाका खास प्रतिद्वन्द्वी मानिएका नेपाली कंग्रेस बीपीका कर्ण मल्ललाई समेत मिलाइसकेका हुनाले यसपटक सहज जित निकाल्ने अपेक्षाका बावजुद 2079को आम निर्वाचनमा अनपेक्षित मत पाएका ढकाल पनि युवा पुस्ता र जेनजी अभियन्ता सहित राष्ट्रिय स्वतन्त्र पार्टीबाट आधिकारिक उम्मेद्वार बनेर नयाँ इतिहास बनाउने रणनीतिमा छन्। जेनजी आन्दोलनका बेला सर्वशक्तिशाली प्रधानमन्त्री रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक पनि झापा 5बाट उम्मेद्वार बन्दैछन्। केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष ओलीलाई चुनौती दिने चर्चाले उसै चर्चामा रहेको झापा 5 पुनः चर्चाको केन्द्रमा रहे पनि बालेन र रासोपा निकट नेताहरूले भने बालेन काठमाडौँ 2बाट उठ्ने सम्भावना रहेको भन्दै चर्चाका लागि मात्रै ओली विरुद्धको उम्मेद्वारीको हल्ला चलेको भन्दै त्यसलाई अस्वीकार गरेका छन्। अघिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गरेर निर्वाचन जितेका ओली विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध कंग्रेस, एमाले, नेकपा तालमेल नभई नेकपाका युवा नेता रञ्जित तामाङले एमाले अध्यक्ष ओलीलाई टक्कर दिने सम्भावना सबैभन्दा उच्च छ। 2079को आम निर्वाचनमा 32 सिट जितेर म्याजिक नम्बरको बलमा बालुवाटार र सिंहदरबारमा कहिले कंग्रेस त कहिले एमालेसँग मिलेर रजगज गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक अघिल्लो निर्वाचनमा जित निकालेको गोर्खा 2बाट उम्मेद्वार बन्ने झिनो सम्भावना कायम रहँदा नेकपा एमालेका राजु गोर्खालीले चुनौती दिने पक्का पक्की हुँदा प्रचण्डले गोर्खा 2लाई असुरक्षित ठान्दै कालीकोटबाट प्रतिस्पर्धा गर्ने योजनामा छन्, जहाँ उनले नेकपा माओवादी खड्गबहादुर विश्वकर्मा र नेपाली कंग्रेसका युवा नेता भूपेन्द्र जङ शाही विरुद्ध कठिन प्रतिस्पर्धा गर्नुपर्ने निश्चित छ। 2079को आम निर्वाचनबाटै आफ्नो एकल दममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 20 सिट सहित चौथो ठूलो संसदीय शक्तिका रूपमा स्थापित गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालेन र कुलमानको उदयपछि कम्तीमा बहुमत सहित सत्ताको नेतृत्व गर्ने दौडमा अग्रपंक्तिमा रहँदा आफ्नो निर्वाचन क्षेत्र रहेको चितवन 2 सहित चितवनका 3वटै निर्वाचन क्षेत्रबाट जित निकाल्ने रणनीति सहित चितवनलाई निलो क्रान्तिको केन्द्र बनाउने विशेष योजना सहित अघि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई ठूलो गुण लगाएको चितवनलाई रासोपाले सबैभन्दा उच्च महत्त्व दिएर समानुपातिक उम्मेद्वार बनाएको रासोपाले यसपटक चितवन निर्वाचन क्षेत्र नम्बर 1बाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले, चितवन 2बाट सभापति रवि लामिछाने र चितवन 3बाट अघिल्लो निर्वाचनमा काठमाडौँ 2बाट शानदार जित निकालेकी सोभिता गौतम चितवन 3बाट उठ्दैछन्।
बालेन, कुलमान र रासोपाको एकतापछि केही नेताको निर्वाचन क्षेत्र साट्नुपर्ने दबाव बढेका बेला काठमाडौँ 2मा बालेनले इच्छा जाहेर गर्दा अघिल्लो पटक तनहु 1बाट उपनिर्वाचन जितेका रासोपा उपसभापति चितवन 1 जाँदा अघिल्लो पटक जितेका सांसद हरि ढकालले आफ्नो निर्वाचन क्षेत्र गुमाउने पक्का पक्की छ। तनहुबाट चितवन पुगेका स्वर्णिमले एमालेको महासचिवमा हारेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले चुनौती प्रस्तुत गर्ने आकलन गरिए पनि एमाले चितवनले पाण्डेलाई उम्मेद्वार सिफारिस नगर्दा काठमाडौँ 2बाट चितवन 3 पुगेकी सोभिता गौतमले नेकपा संयोजक प्रचण्ड पुत्री एवं भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको चुनौती सामना गर्दा रविलाई टक्कर दिने कंग्रेस, एमाले र नेकपामा उम्मेद्वारकै खडेरी छ। अघिल्लो उपनिर्वाचनमै कंग्रेस एमाले उम्मेद्वार भन्दा 34,000 बढी मत ल्याएर इतिहास निर्माण गरिसकेका कारण अहिलेकै अवस्थामा रविलाई हराउन कंग्रेस एमालेलाई निकै कठिन छ। यी त भए अहिलेका मुख्य दलका नेताहरूको चुनावी लेखाजोखा। त्यो बाहेक यसअघि माओवादीको ब्यानरमा रुकुम पश्चिमबाट जित निकाल्दै आए पनि अहिले आफ्नै अगुवाईमा प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जनार्दन शर्मालाई उनकै पूर्व पार्टीका नेताहरूले कठिन चुनौती दिने पक्का हुँदा कंग्रेस समेतको सहयोगमा भोजपुरबाट अघिल्लो निर्वाचनमा जित निकालेका सोही पार्टीका अर्का नेता सुदन किराँती भोजपुर सहित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको निर्वाचन क्षेत्र रहेको सुनसरी 1बाट एकल सिफारिस भएका कारण भोजपुरबाट लडे एमालेका सचिव शेरधन राई वा सुनसरीबाट लडे धरानका लोकप्रिय नेता हर्क साम्पाङ विरुद्ध लड्नुपर्ने चुनौतीका कारण किराँतीको कठिनाई थपिएको छ। त्यस्तै भदौ 23 र 24 को जेनजी आन्दोलनपछि राजनीतिको केन्द्रमा पुगेका जेनजी अगुवा सुदन गुरुङले गोर्खा 1 अघिल्लो निर्वाचनमा आफ्नै निर्वाचनमा सुम्पिएका डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट उम्मेद्वार बन्ने चर्चा छ। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहट 1, नेपाली कंग्रेसभित्र विशेष महाधिवेशन पक्षधरको नेतृत्व गरिरहेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा काठमाडौँ 4बाटै लड्ने भए पनि देउबाको नेतृत्वमा निर्वाचन नलड्ने घोषणा गरिसकेका कारण काठमाडौँ 4मा एमाले र रासोपाबीच मुख्य प्रतिस्पर्धा हुने सम्भावना छ। त्यो बाहेक अघिल्लो पटक झापा 2बाट जितेका कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यसपटक उम्मेद्वार नबन्ने घोषणा गरेका कारण यो क्षेत्रमा एमाले, रासोपा, राप्रपा बीच मुख्य प्रतिस्पर्धा हुने सम्भावना छ। त्यो बाहेक नेकपाका वरिष्ठ नेता झलनाथ खनालले इलाम 2, नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सुर्खेत 2, पूर्व गृहमन्त्री रमेश लेखकले कञ्चनपुर 3 तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट प्रतिस्पर्धा गर्ने निश्चित हुँदा सरकारसँगको वार्ता सहमतिमा पुगे झापा 3बाट धर्म, संस्कृति र नागरिक बचाउ पार्टीका हर्ताकर्ता दुर्गा प्रसाईले चुनौती दिने सम्भावना रहेका कारण लिङ्गदेनको पनि चुनौती थपिएको छ। अघिल्लो निर्वाचनमा माओवादी उम्मेद्वारसँग पराजित भएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दाङ 2 तथा एमाले सचिव महेश बस्नेतले भक्तपुर 2बाट आफ्नो चुनावी भविष्यको परीक्षण गर्दा दुवै नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट कठिन चुनौती बेहोर्ने पक्का छ। भक्तपुर 2मा महेश बस्नेतलाई रासोपाका गणेश कार्की भिड्ने तयारीमा छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङ 6, एमालेका नेता गोकुल बास्कोटाले काभ्रे 2, सहकारी ठगीमा विवादित बनेका कंग्रेस उपसभापति धनराज गुरुङले स्याङ्जा 2, स्वतन्त्र सांसद अमरेश कुमार सिंह सर्लाही 4, प्रभु शाह रौतहट 3, प्रेम आले डोटी, प्रेम सुवालले भक्तपुरको 1बाट आफ्नो भाग्य परीक्षण गर्ने पक्का हुँदा वर्षमान पुनले रोल्पा, ज्ञानेन्द्र शाहीले जुम्ला, पहिलो पटक प्रत्यक्ष निर्वाचन लड्न लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले धनुषा 3, एमाले उपमहासचिव रघुवीर महासेठले धनुषा 1, एमालेकै अर्का उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ, सिन्धुपाल्चोकको 1बाट माधव सापकोटा र कंग्रेसका मोहन बस्नेतबीच प्रतिस्पर्धा हुँदा 1मा एमाले नेता शेरबहादुर तामाङ पनि अघिल्लो पराजय बिर्सेर यसपटक जित निकाल्ने रणनीतिमा छन्। त्यो बाहेक सप्तरी 2मा अघिल्लो पटक जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित भएर उपनिर्वाचन मार्फत संसद छिरेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सीके राउतलाई पराजित गर्ने रणनीतिमा हुँदा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत नुवाकोट, पूर्व गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 2, धनगढीका लोकप्रिय मेयर गोपी हमाल कैलाली 5, जसपाका अध्यक्ष अशोक राई सुनसरी 1, आर्जु राणा कैलाली 5, एमालेका ऋषिकेश पोखरेल मोरङ 2, कंग्रेस नेता चन्द्र भण्डारी गुल्मी 1, रासोपाकी नेत्री तोसीमा कार्की ललितपुर 3मा उम्मेद्वार बन्दा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि तोसीमाको सम्भावित प्रतिस्पर्धीका रूपमा छन्।
यो बाहेक काठमाडौँको 5बाट एमाले अध्यक्षमा हारेका ईश्वर पोखरेल र कंग्रेस युवा नेता प्रदीप पौडेल भिड्दा काठमाडौँ 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपसभापति कुलमान घिसिङले पहिलो पटक आफ्नो चुनावी भाग्यको परीक्षण गर्ने सम्भावना रहँदा कंग्रेस, एमाले र नेकपाबीच चुनावी गठबन्धन नभए यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना दलबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा यसपटकको निर्वाचनमा तपाईँको क्षेत्रबाट कुन कुन नेताले प्रतिस्पर्धा गर्दैछन्? बालेन, कुलमान, रवि विरुद्ध देउवा, ओली र प्रचण्डबीच चुनावी गठबन्धन हुने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।